दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यति बेला विशेष गरी मुलुकमा संवैधानिक व्यवस्था अनुरूप जेठ 15 भित्र सङ्घीय सरकारले चाहिँ बजेट ल्याउने संवैधानिक व्यवस्था अनुरूप सरकार यति बेला बजेटतिर केन्द्रित बनेको छ र बजेटतिर केन्द्रित बन्दै गर्दा पनि यति बेला सरकारमा रहेका दलहरू र प्रतिपक्षमा रहेका दलहरू सबैको साझा एजेन्डा बन्नु पर्थ्यो। बजेट निर्माण अथवा चाहिँ उत्कृष्ट बजेट निर्माणका लागि सबैको सहकार्य र समन्वय हुनुपर्थ्यो। तर अहिले बजेटतिर ध्यान भन्दा पनि केही दिन अगाडि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जुन अध्यागमन विभागका निर्देशक अथवा चाहिँ प्रमुखलाई चाहिँ अख्तियारको दायरामा ल्याएको छ। भिजिट भिसा प्रकरणमा उहाँ जोडिसके पश्चात अख्तियारले चाहिँ आफ्ना अनुसन्धानका काम कारबाहीहरू अगाडि बढाइरहेको छ र सोही प्रकरणमा सरकारसम्मै सो विषयवस्तुहरू चाहिँ जगडिएर आइरहँदाखेरि सरकारसँगै सरकारमा रहेका व्यक्तिहरूसँगै जोडिएर आइरहेको छ। पछिल्लो समय यतातिर बढी केन्द्रित देखिन्छ, जुन चाहिँ अस्वाभाविक हो यति बेलाको समय सापेक्ष। र विशेष गरी आज मात्रै सङ्घीय संसद चाहिँ चल्ने भएको छ र सो संसदमा प्रतिपक्षमा रहेको रासपाले चाहिँ गृहमन्त्रीको राजीनामा माग गर्ने र संसद चल्न नदिने भनेर पूर्व निर्धारित समयमा नै निर्णय गरिसकेको छ र त्यसै गरी त्यसैलाई मलजल पुर्याउनका लागि नेकपा माओवादी केन्द्र लगायतका व्यक्तिहरूले चाहिँ गृहमन्त्रीको स्पष्टोक्ति माग्ने आज लगभग पक्कापक्की देखिएको छ। यिनै विषयवस्तुहरू र विशेष गरी पछिल्लो समय नेकपा माओवादी केन्द्रले विभिन्न अभियानहरू, जागरण अभियानहरू सञ्चालन गरिरहेको छ र यो अभियानलाई लगेर पनि केही व्यक्तिहरूले चाहिँ टीका टिप्पणी गरिरहेका छन्। कार्यकर्ताका बीचमा जाने र यो मर्निङ वाकले मात्रै पार्टी बन्दैन भनेर एकाथरी चर्चा हुन थालेको छ भने अर्कातर्फ चाहिँ अब यो जोस जागरले चाहिँ पार्टी जागरण हुन्छ भनेर विश्लेषण गर्न थालेको छ। के साँच्चै अब माओवादी पुनर्जागृत हुने अवस्थामा पुगेको हो त? यी लगायत समसामयिक विषयमा आज हामी संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता हुनुहुन्छ गेहेन्द्र ढकाल। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब यहाँहरूको पार्टीको अभियान अहिले क्रमिक रूपमा चलिरहेकै छ, केही दिनलाई अहिले स्थगित पनि भएको छ। यतातिर हामी एकैछिनमा प्रवेश गरौँला। केही दिन अगाडि मात्रै अध्यागमन विभागमा चाहिँ जुन खालको घटना जोडिएर आयो, भिजिट भिसा प्रकरण अहिले भिजिट भिसा काण्डकै रूपमा चाहिँ जताततै एउटा चिया पसलदेखि अब सदनसम्म पनि त्यही विषयले चाहिँ प्राथमिकता पाइरहेको अवस्थामा यहाँको बुझाइ चाहिँ के हो अथवा चाहिँ यहाँको पार्टीको धारणा चाहिँ के हो सो प्रकरणका विषयमा यहीँबाट प्रारम्भ गरे।
तथ्यलाई त अब बिस्तारै छानबिनको दायरामा ल्याएपछि अरू सबै कुराहरू बाहिर आउला। हाम्रो पार्टीले संस्थागत रूपमा के निर्णय गरिसकेको छ भने भिजिट भिसाको सन्दर्भमा गृहमन्त्री लगायत गृह प्रशासनका कर्मचारीहरू, अध्यागमनका कर्मचारीहरू जो विवादमा मुछिएको छ, अख्तियारको दायरामा केही कर्मचारीहरू गएको, त्यो विषयलाई चाहिँ निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ। यो छानबिन कर्मचारी तहसम्म मात्रै होइन कि यसको संलग्नता जुन स्तरसम्म छ त्यो चाहिँ गृह मन्त्रालय, गृहमन्त्री वा गृहमन्त्री हुँदै त्यो चाहिँ जहाँसम्म जान सक्छ त्यो सबै ठाउँसम्म पुगेर निष्पक्ष छानबिन हुनुपर्छ। निष्पक्ष छानबिन हुनका निम्ति जुन व्यक्तिको माथि छानबिन हुने हो त्यो व्यक्ति त्यसै पदमा बसेर छानबिन निष्पक्ष हुन सक्दैन भन्ने यो लोकतान्त्रिक मान्यताको आधारमा हाम्रो पार्टीले अहिलेको गृहमन्त्रीलाई मार्ग प्रशस्त गरेर राजीनामा गरेर छानबिनमा सघाउन अनुरोध गरिसकेको छ।
अब कङ्ग्रेसले त कङ्ग्रेसको हिजो मात्रै पदाधिकारी बैठक बस्यो र गृहमन्त्रीको चाहिँ संलग्नता छैन भनेर निर्दोष साबित गरिसक्यो। अब हेर्नुहोस् त,
कङ्ग्रेस पार्टी यो देशको आफूले आफूलाई निकै ठुलो लोकतान्त्रिक पार्टी भन्छ। लोकतान्त्रिक पार्टीले यो देशको सबैभन्दा धेरै सत्तामा बसेको अनुभवको आधारमा पनि उसलाई धेरै राज्य संयन्त्रको बारेमा ज्ञान छ। यसको अर्थ के हो भने जति धेरै लामो समय सत्तामा बसेको छ त्यति धेरै यो देशमा भएका सबै प्रकारका काण्डहरूमा नेपाली काङ्ग्रेसकै नेताहरू जोडिने गर्छन्। जस्तै हामीले विगतमा योभन्दा पहिले पनि हेऱ्यौँ, सेलाइसकेको छैन, छानबिन सकिसकेको छैन भुटानी शरणार्थीको केसहरू अहिले पनि जिउका तिउ छ। ती केसहरूलाई सेटल गर्ने उद्देश्यका साथ बनेको यो सरकार हो, गठबन्धन सरकार हो, जसले आफूलाई दुई तिहाईको शक्तिशाली सरकार भनेको छ। दुई तिहाईको शक्तिशाली सरकारले रमेश लेखकले संसदमा पटक पटक भनेको मलाई एउटा स्मरण आयो, कमरेड प्रचण्ड त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले भ्रष्टाचार र सुशासनको पक्षमा निकै जोरदारका साथ काम गरिराख्नु भएको थियो। बालवाला मन्त्री, सचिव लगायतका ब्युरोक्रेट्सहरू सहित सबैलाई अख्तियारको परिबन्धमा पारेर सजाय दिने, उनीहरूको विरुद्धमा मुद्दा चलाउने क्रम जारी थियो, सुशासनको पक्षमा लड्ने क्रम जारी थियो। त्यसै बीचमा आफ्ना नेता कार्यकर्ताहरू पर्ने भएपछि कङ्ग्रेस र एमाले डराएर रातारात सरकार चेन्ज गरे। रमेश लेखकले संसदमा भन्ने गर्नुभएको थियो प्रचण्डलाई कि तपाईँ पटक पटक धोका दिइराख्नु भएको छ, धोका दिएका मान्छेहरू एक ठाउँ गयो भने तपाईँको हालत के होला भनेर उहाँले भनेको कुरा आज पनि भाइरल भइराखेको छ। यसको अर्थ नेपाली जनताले के बुझिराखेका छन् भने पटक पटक धोका पाएका मान्छेहरू एक ठाउँ जाने, एक ठाउँ गएर बनाएको सरकारले गर्ने भनेको के रहेछ भन्दाखेरि मान्छेहरूलाई दिनदाडे खसी बोका बनाएर बेच्ने मानव तस्करको रूपमा यो सरकार स्थापित भइराखेको छ। आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले हेऱ्यौँ भने नेपाली युवाहरूलाई चाहिँ विदेशमा दैनिक 3 लाख, 4 लाख, 5 लाख, 10 लाख मान्छे मोलमोलाई गरेर बिक्री गर्ने कारखानाको रूपमा अहिले गृह प्रशासन देखा परेको छ। के यही गर्नका लागि पटक पटक धोका खाएका मान्छेहरू एक ठाउँमा गयो भने के हालत हुन्छ भनेर प्रश्न गरेको आज रमेश लेखकलाई हामी प्रश्न गर्न चाहन्छौँ। यदि तपाईँको नैतिकता छ भने तपाईँमाथि उठेको प्रश्न र त्यसलाई निष्पक्ष छानबिन गर्नका निम्ति तपाईँले संसदबाट राजीनामा, आज तपाईँले आफ्नो राजीनामा दिनुहोस्, तपाईँ बाहिर बसेर छानबिनमा सहयोग गर्नुपर्छ भन्ने हामी दृढतापूर्वक भन्न चाहन्छौँ।
तर यी विभिन्न घटनाहरूमा जसरी यहाँहरू राजनीतिक कर्मीहरूले पनि आफ्नो पार्टी सरकारमा हुँदा अथवा चाहिँ आफ्नै पार्टीका नेताहरू चाहिँ मन्त्री हुँदा चाहिँ यसरी आवाज उठाउन नसक्ने अथवा निर्दोष साबित गर्नतर्फ लाग्नुहुन्छ, तर प्रतिपक्षमा हुँदा चाहिँ कसरी चाहिँ दोषी देखाउनेतर्फ लाग्नुहुन्छ। यो पूर्व प्रहरी अधिकृतले पनि अहिले सार्वजनिक रूपमै पनि बोलिराख्नु भएको छ। यो प्रकरण चाहिँ अहिलेको विषयवस्तु मात्र होइन, भिजिट भिसाको सेटिङ चाहिँ जस्तै यहाँहरूकै पार्टीको नेता हुनुहुन्छ पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदादेखिकै यो सेटिङ हो, त्यसैको निरन्तरता चाहिँ अहिलेसम्म आएको हो। अहिलेका पनि यो चोखो छन् शुद्ध छन् भन्ने चाहिँ होइन, तर त्यसैको निरन्तरता चाहिँ हो भनेर चाहिँ बोलिराख्नु भएको छ नि सार्वजनिक रूपमा।
व्यक्तिले कहाँ के बोले भन्ने कुरा चाहिँ गौण विषय हो। राज्य संयन्त्रले निष्पक्ष छानबिन गर्नुपर्छ। बालवाला गृहमन्त्री होइन, पूर्व को को गृहमन्त्रीहरू वा कुन कुन कर्मचारीहरू कसरी कसरी यो भ्रष्टाचारमा चाहिँ आइपुग्छन्, यो कर्मकाण्डमा उनीहरू चाहिँ मुछिराखेका छन् भन्ने कुरा निष्पक्ष छानबिन गर्यो भने राज्य संयन्त्रले जस्तो सुकै मान्छेलाई, जोसुकै मान्छेलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। माओवादी पार्टी आज आफ्नो नेतालाई कार्यकर्तालाई बचाउनको निम्ति लाग्दैन भन्ने कुरा त प्रधानमन्त्री प्रचण्ड हुँदैखेरि सबैभन्दा पहिले छानबिन मबाटै सुरु गर्नुहोस् भनेर सुरु गरेर हामीले चाहिँ सरकारको नेतृत्व गरिरहेका थियौँ, सुशासनको नेतृत्व गरिरहेका थियौँ। त्यसकारण माओवादी पार्टी कुनै नेता कार्यकर्ताको बचाउको पक्षमा छैन। जुनसुकै प्रकारका काण्डहरूको बारेमा पनि माओवादीबाटै सुरु गर्नुहोस् भन्ने पार्टी त्यो नेता कार्यकर्ता भएको पार्टी हो। त्यसकारण म आज के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसले त झन्डै सबैजसो अहिलेसम्म हामीले हेऱ्यौँ भने गृह मन्त्रालयमा बसेका नजिक बसेका सत्तामा बसेका मान्छेहरू नै सबैभन्दा बढी काण्डमा मुछिन्छन्, चाहे त्यो खुमबहादुर खड्का, चाहे गोविन्दराज जोशी, चाहे बालकृष्ण खाँड, चाहे रमेश लेखक, जो कोही पनि गृह प्रशासनमा गयो भने कुनै न कुनै रूपमा काण्डमा मुछिनुको अर्थ संस्थागत रूपमा मानसिक हिसाबले नै सबैभन्दा पहिले चाहिँ करप्टेड माइन्ड लिएर नेपाली काङ्ग्रेसका नेतृत्वहरू जसले नेताको वरिपरि बसिरहेका छन्, गृहमन्त्री भनेको सामान्यतया पार्टीको सभापतिको वा चाहिँ पार्टीको प्रमुख मान्छेको वरिपरि भएको सबैभन्दा नजिकको मान्छेहरू नै त्यो ठाउँमा जाने अभ्यास हामीले देखेका छौँ लोकतान्त्रिक अभ्यासमा। त्यसकारण पार्टी नेतृत्वलाई यो या त्यो रूपमा कुनै न कुनै रूपमा घेराबन्दी गरेर गृहमन्त्री चाहिँ हडप्ने र गृहमन्त्री हडपिसकेपछि पावर र पैसाको बलमा पोलिटिक्सलाई चाहिँ अर्को ढङ्गले चाहिँ जसरी सञ्चालन गर्न खोजिएको छ, यो नेपाल नेपाली युवाहरूका निम्ति निकै लज्जाबोध भएको छ। हामीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यति बेला यो घटना जो बाहिर आएको छ यसले हाम्रो शिर निहुरिएको छ। नेपालमा मान्छे, म त के भन्छु भने नेपालको यो गृह मन्त्रालयको नाम परिवर्तन गरेर अब मानव बेचबिखन मन्त्रालय बनाउँदा हुन्छ, किनभने प्रत्येक दिन मान्छेलाई बेच्ने गरी मन्त्रालय खडा गरिनुको अर्थ छैन। सुशासन गर्नका निम्ति पब्लिकलाई कुनै समस्या भयो भने त्यसको समाधान गर्नका निम्ति यी निकायहरू आवश्यक हो, उनीहरूको सहजीकरणका निम्ति आवश्यक भएका यी जति पनि संस्थाहरू छन् यी संस्थाहरूबाट यो प्रकारको व्यवहार, यो प्रकारको जालो, यो प्रकारको सङ्गठित अपराध हुने कुरा चाहिँ नेपाल र नेपालीका निम्ति दुर्भाग्यको विषय हो।
अब जसरी अहिले विशेष गरी संवैधानिक रूपमा जेठ 15 गतेभित्र चाहिँ सङ्घीय सरकारले बजेट पनि ल्याइसक्नुपर्ने अवस्था छ। अब त्यसकै छलफलका लागि आज संसद पनि चल्ने अवस्था छ। अब त्यसमा यहाँहरूको अवरोध नै रहने होला। हामी पूर्व अनुमान पनि गर्न सक्छौँ। भनेपछि 15 गतेसम्म यहाँहरूले चाहिँ लगातार चाहिँ अवरोधै गरिराख्ने हो भने अब मुलुक चाहिँ कतातिर तर्फ जाला?
अवरोधको विषय भएन। मुख्य गरी के छ भने हामीले बजेट प्रत्येक वर्ष आगामी योजनाका निम्ति कुन कुन योजना कसरी कसरी चाहिँ सञ्चालन गर्ने भन्ने उद्देश्यका साथ ल्याइएको हुन्छ। त्यो बजेट मार्फत नेपाली समाजको उद्योगी, व्यवसायी, किसान, मजदुर सबै मान्छे उत्साही हुनुपर्छ र सबै मान्छेलाई त्यो बजेटले छोएको हुनुपर्छ। कुनै न कुनै रूपमा गएको वर्षभन्दा आउने वर्ष चाहिँ आर्थिक रूपमा आर्थिक वृद्धि दर हासिल गर्न सक्ने, चलायमान हुन सक्ने हुनुपर्छ। कर्मकाण्डिक रूपमा जेठ 15 गते एउटा चाहिँ पानामा देशभरिको कुल आम्दानी यसरी यसरी ल्याउँछौँ, यसरी बाँड्छौँ, सक्छौँ भनेर मान्छेलाई भन्नु त्यो पुराण सुनाउनुको कुनै अर्थ छैन। यो बजेटबाट त नेपाली जनताले प्रत्यक्ष रूपमा फिल गर्ने गरी, किसानले फिल गर्ने गरी, मजदुरले फिल गर्ने गरी, अहिले याकुल व्याकुल भइरहेका व्यवसायहरूले समेत राहत महसुस हुने गरी यो बजेट आउनुपर्छ, तब यो बजेटको अर्थ रहन्छ। हामीले हेर्ने गरेका छौँ नेपालको बजेट गएको वर्ष 18 खर्बको आसपासमा नेपाल सरकारले बजेट ल्याएको थियो, त 10 खर्ब पनि राजस्व तपाईँको असुली हुँदैन, बाँकी पैसा कहाँबाट ल्याएर सञ्चालन गर्ने? त्यसकारण यो सबै प्रत्येक वर्ष 8-10 खर्ब 8-10 खर्बको रूपमा ऋण थप्दै जाने हो भने यो मुलुक 5-7 वर्षमा कहाँ पुग्छ होला? एकपटक हामी यतापट्टि सोचौँ, यो हामीले सोच्ने बेला भएको छ।
अहिले बहसको विषय त्यो हुनुपर्थ्यो, बहसको विषय।
जानुपर्ने विषय नै त्यही हो। बजेट कसरी ल्याउने, त्यो कसरी पुरा गर्न सकिन्छ, त्यो मात्रै ठुलो कुरा छैन कि त्यो बजेटलाई पुँजीगत खर्च कसरी बढीभन्दा बढी गर्ने, चलायमान बढीभन्दा बढी कसरी गर्न सकिन्छ। अहिले हेऱ्यौँ भने गत वर्षको बजेट हामीले असार लाग्दाखेरि अन्तिम अन्तिममा त्यो टार्गेट मिट गर्नका निम्ति रातारात, अब हेर्नुभयो भने तपाईँले रातारात अरबौँ अरबौँ भुक्तानी हुन्छ अब जेठ असार लागिसकेपछि। तर यत्रो समयसम्म यो जेठ 15 गते बजेट भाषण किन गरेको भन्दा समयमै त्यो कानुनमा जाओस् भनेर गरेको, तर त्यो खालको परिपाटी देखिँदैन। 30% 35% पनि हामीले पुँजीगत खर्च गर्न सक्ने अवस्था छैन। यसो हो भने यो मुलुक कसरी समृद्ध बन्न सक्छ, यो मुलुकमा भएका अवयवहरूलाई कसरी चलायमान बनाउन सकिन्छ, यो गम्भीर विषय छ। तर यतापट्टि कसैको दिमाग छैन। बरु दैनिक करोडौँ रुपियाँ मान्छे बेचेर प्राप्त गर्नेतिर मान्छेहरू जसरी गइराखेका छन्, यसले आम नेपालीमा, आम जनतामा निराशा, कुण्ठा, आवेग पैदा गराइराखेको छ। यो व्यवस्थामाथि नै मान्छेलाई प्रश्न खडा गर्न सक्ने निश्चित केही मान्छेहरूले, त्यो राजनीतिक दलका मुठीभरका मान्छेहरू वा चाहिँ व्यावसायिक घरानाका केही मुठीभरका मान्छेहरू, ब्युरोक्राट्सभित्र पनि केही मुठीभरका मान्छेहरूले यो व्यवस्थाको विरुद्धमा माहौल निर्माण गर्नका निम्ति गतिविधि गरेको देख्छौँ। यो घातक छ। अब यसको विरुद्धमा नेपाली जनता सचेत छन्, बुझेका छन्, देखेका छन्। दिन प्रतिदिन घटनाहरू एक्सपोज भइराखेको छ। यसले आम नेपाली जनतालाई एउटा विद्रोहको मानसिकता तयार गरेको हामी देख्छौँ।
अब अलिकति विषय चाहिँ विषयान्तर गरेँ, जस्तो यहाँहरूको पार्टीको अहिले विभिन्न अभियानहरू सञ्चालन गरिराख्नु भएको छ। केही समय अगाडि एउटा माओवादीको जागरण अभियान भनेर सुरु गर्नुभयो, अहिले मध्य पहाडी लोकमार्ग अभियान सुरु गरिराख्नु भएको छ। पहिला हुलाकी मार्गको यहाँहरूले एउटा चाहिँ झापाबाट सुरु गरेर कञ्चनपुरसम्म गएर समापन गर्नुभयो र अहिले यहाँहरू मध्य पहाडी लोकमार्ग अभियानमा हुनुहुन्छ। यी अभियानहरू सञ्चालन गर्दै गर्दा अब केही बाहिरबाट विश्लेषण पनि हुन गरेका छन्। नामाकरण चाहिँ जनतासँग जाने अथवा चाहिँ जनतासँग गएर भेज्ने जागरण अभियानको नामाकरण दिएको छ, तर यो कार्यकर्तामुखी मात्रै बनेको छ, यसले पार्टी बन्दैन भनेर पनि केही शुभेच्छुकहरू भनौँ अथवा चाहिँ विरोधी यहाँहरूले कसरी लिनुहुन्छ, यसरी चाहिँ विश्लेषण गरिरहेका छन्।
मान्छे अब त्यसलाई
के साँच्चै अबको यो अभियानले चाहिँ पार्टी पुनर्जागरण हुने अवस्था देख्नुहुन्छ त?
यो मात्रै पर्याप्त होइन, यो मात्रै पर्याप्त होइन। पार्टी आन्दोलन बनाउने कुरासँग मात्रै जोडिएको छैन, मुलुक बनाउने कुरासँग जोडिएको छ। सबैभन्दा पहिले त पार्टीले जसरी जनताको बिचमा जाने, जनताका समस्याहरू के छन्, तराईमा के छ, पहाडमा के छ, हिमालमा के छ, अहिलेको पछिल्लो परिवर्तित अवस्था बुझ्नका निम्ति पार्टीले यो जनताका बिचमा जाने अभियान बनाएको हो। हामी बिचमा यो खालको अभ्यासहरू नगरेको होइन, गर्ने नै गर्छौँ, विभिन्न रूपमा त्यो आइपुग्छ। यसपटक हामीले हुलाकी राजमार्ग र मध्य पहाडी राजमार्गको नामबाट यो अभियान जनतासँग जोडिने अभियान चलाएका थियौँ। मूलभूत रूपमा राष्ट्रिय अभियानको रूपमा यो चाहिँ कन्भर्ट भएको छ। यो हाम्रो पार्टीको मात्रै कुरा भएको छैन। यति बेला आम जनता, आम पब्लिक, शुभेच्छुकहरू, यो देशलाई माया गर्ने देशभक्त नागरिकहरू समेत यो अभियानमा जोडिने स्थिति बनेको छ। लाखौँ मान्छेहरूको बिचमा पार्टीको नेतृत्व प्रत्यक्ष रूपमा अहिले साक्षात्कार भएको छ, अन्तर्क्रियामा चाहिँ सहभागी भएको छ, विभिन्न प्रकारका संवादहरूमा सहभागी भएको छ। यसले अहिलेको जल्दो बल्दो करेन्ट समाजको इस्युजहरू के छ भनेर नेतृत्वलाई बुझ्न सहजता प्रदान गरेको छ। नम्बर 1।
दोस्रो कुरा, यति मात्रै भएर पुग्छ भन्दा होइन, यो इस्युजहरू निर्माण गर्नका निम्ति जनतासँग पार्टीलाई चाहिँ सँगसँगै छ है भन्ने सन्देश दिनका निम्ति यो एउटा अर्थमा यसले निकै ठुलो उपलब्धिको काम गरेको छ। र अब यसलाई अझ हामी सबैभन्दा राम्रो बनाउनका निम्ति पार्टीको महाधिवेशन र त्यसमा महाधिवेशनमा विचार मन्थन गर्नेछौँ। यो मुलुकलाई हामीले संविधानमा भनिसकेका छौँ कि समाजवाद उन्मुख राज्य व्यवस्था बनाइनेछ। यदि समाजवाद उन्मुख राज्य व्यवस्था बनाउने हो भने जनताकै बिचमा गएर, जनताकै घर दैलोमा गएर मात्रै समाजवादी व्यवस्था चाहिँ कस्तो बनाउन सकिन्छ भन्ने कुरा चाहिँ आउन सक्छ। काठमाडौँमा बसेर, केही निश्चित होटेलहरूमा बसेर वा निश्चित व्यापारीहरूको वरिपरि बसेर समाजवादी व्यवस्थाको परिकल्पना गर्न सकिँदैन। किन मुख्य कुरा चाहिँ उत्पादन भएको वस्तुलाई वितरण कसरी गर्ने, आयार्जनमा मान्छेहरूलाई कसरी जोड्ने, यो कुरासँग मान्छेको सामाजिक न्यायसँग जोडिएको कुरा जो छ, यो कुरालाई जोड्नका निम्ति जनताको बिचमा जाने, जनताको सुख दुःखहरूलाई बुझेर ल्याएर त्यसलाई कार्यान्वयन गर्ने, त्यो चाहिँ सरकार मार्फत, सदन मार्फत र पार्टीको आगामी योजना मार्फत त्यसलाई चाहिँ अगाडि बढाएर लिएर जानुपर्छ भन्ने हिसाबले यो अहिले जो अभियान चलेको छ यो पार्टीका निम्ति निकै ठुलो एउटा कोसेढुङ्गा साबित हुनेछ। पार्टीमा यसले पुनर्गमन हुने, पार्टीको जुन गिरेको साख थियो त्यसलाई चाहिँ फर्काउने एउटा इँटाको रूपमा यसले काम गर्नेछ भने बाँकी अन्य कार्यभारहरू पनि छन्, ती कार्यभारहरूलाई पनि हामीले बिस्तारै पुरा गर्दै जानुपर्छ।
अब अहिले पछिल्लो समय यहाँहरू पार्टीभित्रैका केही असन्तुष्ट व्यक्तिहरूले पनि अथवा शुभेच्छुकहरूले पनि माओवादी पार्टी यसरी चाहिँ जस्तो 64 पछि कमजोर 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 हुँदै जानुका पछाडि चाहिँ व्यक्तिमा चाहिँ केन्द्रित हुने अथवा चाहिँ व्यक्तिहरूलाई प्रवेश गराउनमा चाहिँ ध्यान दिने भयो, तर कार्यकर्ता र जनता चाहिँ कता छन् भन्नेतिर धेरै ध्यान दिन सकेन भन्ने कुराहरू चाहिँ आइरहँदाखेरि हिजो मात्रै यहाँहरूको एउटा पार्टीलाई चाहिँ एकीकरण भनौँ अथवा समायोजन गर्नुभयो गङ्गानारायण श्रेष्ठको नेतृत्वमा नेसपा जुन थियो, त्यसै विषयलाई लिएर पनि विभिन्न टिका टिप्पणी अहिले सामाजिक सञ्जालमा पनि आइरहेका छन्। जसरी पूर्व माओवादी छोडेर गएका केही व्यक्तिहरूको बढुवा भयो भन्ने समाचारहरू पनि आइरहँदाखेरि त्यसैलाई चाहिँ विश्लेषण गरेर यसै कारणले चाहिँ यो पार्टी चाहिँ कमजोर कमजोर बन्दै गएको, यसलाई चाहिँ समयमै ध्यान दिनुपर्छ भन्दै गर्दाखेरि यो प्रमुख कारण चाहिँ यसरी व्यक्तिहरूलाई चाहिँ ल्याएर चाहिँ फेरि बढुवा गर्ने स्थितिले चाहिँ पार्टी नबनेको भनेर भन्न मिल्छ।
पहिलो कुरा त हामी के बुझ्नु पर्यो भने माओवादी पार्टी आज दर्जनभन्दा बढीमा विभिन्न धाराहरूमा विभाजित भएको छ। 62-63 को आन्दोलनसँगै यहाँसम्म आइपुगेको यो पार्टी 10 वर्षीय जनयुद्धमा सँगै समकक्षी सहयोद्धा साथीहरू बनेर आएको पार्टी 68 पछि विभिन्न प्रकारको टुटफुट विभाजनमा यो चाहिँ विभक्त भएको छ। दर्जनौवटा चाहिँ पार्टीहरू निर्माण भइसकेका छन् आजको दिनसम्म आउँदा। यी सबै धाराहरूलाई एक ठाउँमा केन्द्रित गर्ने कुरा, बुझाइमा एकरूपता ल्याउने कुरा, विगतमा गल्ती भयो, शक्ति क्षयीकरण भयो, विभाजित हुनु गलत रहेछ, त्यसकारण केन्द्रित शक्तिले मात्रै जनताको सेवा गर्न सम्भव हुन्छ भन्ने कुरा चेत जब नेताहरूको बिचमा आउँछ भने त्यसलाई फेरि हामीले पुनर्गठनको एउटा अभियानको रूपमा लिएर जानुपर्छ। त्यसकारण बाहिर छरिएर बसेका सबै पूर्व माओवादी नेता कार्यकर्ताहरूलाई एक ठाउँमा ल्याउने पार्टी नेतृत्व र पार्टीले जो प्रकारको अभियान चलाएको छ यो सकारात्मक कुरा हो। सबैलाई एक ठाउँमा ल्याउने कुरा यति कुराले मात्रै पनि पुग्दैन। हामीले त समाजवादी क्रान्ति गर्नका निम्ति त यो देशमा भएका अलमोस्ट 90% 95% मान्छेहरू एक ठाउँमा आएको राजनीतिक दल निर्माण गर्नुपर्छ होला, त्यसो भयो भने मात्रै हुन्छ। यति धेरै दर्जनौँ पार्टीहरू संसदमा दर्जनौँ पार्टीहरू चाहिँ भइराख्ने, अस्तव्यस्त संसद बनाइराख्ने परिपाटीले पनि त्यो व्यवस्था ल्याउन सम्भव हुँदैन। त्यसकारण धेरैभन्दा धेरै नेता कार्यकर्ता शुभेच्छुक एक ठाउँमा आउने, नेपाली जनताहरू एउटै थलोमा आउने, बुझाइमा एकरूपता ल्याउने त्यो प्रकारको पार्टी निर्माण गर्ने कुरामा हामी जानुपर्छ। त्यसकारण छाती ठुलो गरेर चौडा गरेर आउँछौँ भन्नेहरूलाई सबैलाई एक ठाउँमा ल्याउनुपर्छ र एउटा विधिमा ल्याइसकेपछि कोही मान्छेलाई पद दिएर त्यो पद सधैँभरि टाँसिन्छ भन्ने छैन। एउटा निश्चित समयसम्म त्यो पदमा त बहाली हुन सकिएला, तर नेता कार्यकर्ता शुभेच्छुकहरूको चाहिँ मन जितिएन भने त्यहाँभित्र फेरि नेता भइरहन पनि गाह्रो हुन्छ। त्यसकारण एउटा विधि बनाएर पार्टीभित्र हामीले त महाधिवेशन त्यसलाई भनेका छौँ, कुनै न कुनै प्रकारको अधिवेशनहरू चल्छ, त्यसमा एउटा विधि बनाएर सङ्गठनात्मक हिसाबले विचारमा पनि एकरूपता ल्याउने र विधिको हिसाबले साङ्गठनिक हिसाबले पनि नयाँ नयाँ विधिहरू हामीले चाहिँ बनाउँदै लगेर नेता को बन्न सक्छ, को बन्न सक्दैन, कार्यकर्ताको बिचमा को जान सक्छ, को जान सक्दैन, जनताको बिचमा को जान सक्छ, को जान सक्दैन भन्ने कुराको आधारमा मूल्याङ्कन गरेर त्यो स्पेसमा राखिन्छ। त्यसकारण एकाध महिना दुई चार महिना कसैले कसैलाई कुनै पद प्राप्त गर्दैमा उसले बेसरी प्राप्त गरेको र कोही मान्छेहरू चाहिँ केही पनि नपायो हामी पाएनौँ भनेर फ्रस्ट्रेट हुनुपर्ने स्थिति पनि छैन। त्यो खालको चाहिँ आम कहीँ कार्यकर्ताहरूको बिचमा छ भने त्यो पनि हामीले त्याग्नुपर्छ।
अहिले बढीभन्दा बढी मान्छेहरूलाई ल्याउँ, जे जे चिज दिएर हुन्छ सबै ल्याउँ, महाधिवेशनको हलमा चाहिँ भित्र छिराउँ, एउटा विधि बनाएर को को नेता बन्ने हो महाधिवेशन हलभित्र छलफल गरौँ, त्यही हुन्छ नेता बन्ने। त्यस कारण त्यो विधि चाहिँ बसाउनु पर्छ भन्नेमा चाहिँ हामीले जोड गर्नुपर्छ।
अब अहिले यहाँहरूको पार्टीको अभियान जुन बैतडीको पाटनबाट सुरु भएको मध्य पहाडी लोकमार्ग अभियान पनि कास्कीमा आएर चाहिँ स्थगित भएको छ। यो स्थगितको चाहिँ बाहिर देखावटी पाटो जे जस्तो भए पनि पार्टीकै अलिकति अन्तर्विरोधका कारणले चाहिँ स्थगित भएको भन्ने पनि हल्ला आइरहेको छ। के हो वास्तविकता?
बिल्कुल बिल्कुल होइन, त्यो भ्रामक विषय हो। 10 गतेसम्मको कास्कीमा आएर जो समापन गर्ने मध्य पहाडीको स्थगित गर्ने केही समयलाई भन्ने थियो। 12 गते हामीले विभिन्न पार्टीहरूसँगको एकता प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने थियो, त्यसकारण नेतृत्व पङ्क्ति काठमाडौँमा आउनुपर्ने भएको हुँदा त्यहीँबाट बिट मारेको हो। र यो अभियान यदि बर्सात लागेन भने पार्टीको पदाधिकारी बैठक छिट्टै बसेर यो क्रमिक रूपमा फेरि कास्कीभन्दा पूर्वको जिल्लाहरूबाट यसले चाहिँ सुरु गर्छ र यो अभियान कम्प्लिट गरेर मात्रै पार्टीले एउटा खालको धारणा निर्माण गर्ने भएको हुँदाखेरि यो कुनै त्यस्तो प्रकारको आन्तरिक मतभेद वा अन्तर्विरोधको कारणले रोकियो कि भन्ने जो बाहिर छ भने त्यो भ्रामक कुरा हो, त्यसको पछाडि नलाग्न अनुरोध गर्दछु।
अब यो हुलाकी राजमार्ग केन्द्रित अभियान समापन नै गरिसक्नु भएको छ। अर्को अभियानको पनि यो आधा आधी पुग्दै गर्दाखेरि वास्तवमा यहाँले अलिकति उठान पनि गर्नुभएको थियो, जनताका समस्या के छन्, जनताका बीचमा जाने र समस्या बुझ्नका लागि यो अभियान हो भन्दै गर्दा यहाँहरू आफै पनि सरिक हुनुभयो अभियानमा। जनताले वास्तवमै माओवादी पार्टीप्रति चाहिँ खोजेको चाहिँ के रहेछ अथवा चाहिँ राजनैतिक दलहरूप्रति जनताको चाहिँ उद्देश्य चाहिँ के रहेछ, आशा चाहिँ के रहेछ?
सबैभन्दा पहिलो कुरा त पब्लिकले खोजेको भनेको आफूले मन पराएको, आफूले माया गरेको, आफूले हुर्काएको दल, दलका नेताहरू सबैभन्दा सरल पहुँचमा, सरल स्वभावका, सादा जीवन उच्च विचारलाई चाहिँ आत्मसात गरेर चल्ने हुन् भन्ने कुरो पहिलो कुरा चाहिँ त्यो बुझेको पाइन्छ जताततै। दोस्रो कुरा भनेको पार्टी नेतृत्व नै शहीद परिवार, बेपत्ता परिवारको घरमा घाइते अपाङ्गहरूलाई भेटघाट गर्दै वा समाजका अन्य सुख दुःखमा, समाजका अन्य विभिन्न आन्दोलनहरूमा सहभागी भएर कुनै न कुनै रूपमा शहीद भएका, घाइतेहरू भएका त्यस्तो गाउँघरमा पुग्ने कुराले पनि कुनै न कुनै प्रकारको राहत महसुस गरेको हामीले भेट्यौँ। अर्को विषय भनेको पब्लिकले ग्राउन्ड लेभलमा त्यो चाहिँ बोर्डर क्षेत्रमा के समस्या छ, हुलाकीको आसपासमा के समस्या छ, पहाडी क्षेत्रमा के समस्या छ भन्ने कुरा चाहिँ विभिन्न प्रकारका हाम्रो अन्तर्क्रिया र संवाद गऱ्यौँ। त्यो प्रत्यक्ष रूपमा सामान्यभन्दा सामान्य नागरिक पार्टीको नेतृत्वसँग जोडिएर आफ्ना कुराहरू निर्धक्क ढुक्कसँग विषयहरू राख्न पाएका छन्। त्यो कुराले चाहिँ पार्टी नेतृत्वलाई विचार विमर्श गर्न, आगामी दिनमा पार्टीको दस्तावेज तयार गर्नका निम्ति, महाधिवेशनमा एउटा विचार संश्लेषण गर्नका निम्ति निकै ठुलो उपयोगी त्यो मन्त्रको रूपमा आइपुग्नेवाला छ। त्यो भोलिको दिनमा आइपुग्छ। त्यसकारण पब्लिकले चाहिँ अहिले चाहेको भनेको कुनै न कुनै रूपमा जो गरिबी छ, जो बेरोजगारी समस्या बढिरहेको छ, यो कसरी हल गर्न सकिन्छ भन्ने पब्लिकको कन्सर्न छ। आफूले उत्पादन गरेको सामग्रीहरू बजारमा सजिलैसँग बजारीकरण हुन पाएको छैन, त्यो कसरी व्यवस्था मिल्न सक्छ, त्यो उनीहरूको चासोको विषय छ। यो सारा चिजको सोल्युसन भनेको त राज्य सञ्चालनमा छ। त्यसकारण हामीले शासकीय स्वरूपमै सबैभन्दा ठुलो कुरो शासकीय स्वरूप बदल्न आवश्यक छ। अहिलेको निर्वाचन प्रणाली बदल्न आवश्यक छ। खर्चिलो र भड्किलो निर्वाचन प्रणालीबाट यो कुरा सम्भव छैन र यही अस्तव्यस्त भइराख्ने संसदबाट पनि नेपाली जनताले चाहेको इच्छा आकाङ्क्षा अनुसार काम गर्न पनि सम्भव छैन। त्यसकारण अब डिबेट बहस कतापट्टि लैजानु पर्यो भने शासन प्रणाली कस्तो बनाउने, निर्वाचन कसरी गर्ने भन्ने विषयमै राज्य केन्द्रित हुनुपर्छ, होइन? त्यसो भयो भने अहिले जसरी अनियन्त्रित ढङ्गले खर्च गर्ने, मान्छेहरूलाई चाहिँ किनबेच गर्नुपर्ने, निर्वाचनको बेलामा पैसा निकै ठुलो खर्च गर्नुपर्ने जो प्रकारको अहिले निर्वाचन छ, त्यो कुराले पनि त देखियो नि त। नेताहरू सरकारमा जाने, सरकारभित्र गइसकेपछि पैसाहरू असुली गर्ने, त्यो पैसाहरू चाहिँ निर्वाचनमा प्रयोग गर्ने जो खालको देखिन्छ। एउटा निर्वाचनबाट अर्को निर्वाचन बाहेक राजनीतिक दलका नेता, कार्यकर्ता वा नेतृत्वले त्यो सोचेको देखिँदैन। चुनावबाट चुनाव, चुनावबाट चुनाव, यो बिचको जनताका समस्याहरू जिउका त्यो। त्यसकारण यो चेन्ज गर्न, यो बदल्नका निम्ति आउँदो निर्वाचन 2084 को निर्वाचनमा स्वविवेकले नेपाली जनताले एक प्रकारको विद्रोह गर्ने मनस्थिति हामीले देखेका छौँ। नेकपा माओवादी केन्द्र तुलनात्मक रूपमा सबैभन्दा सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्धमा काम गर्न सक्ने पार्टी र नेपाली जनताका निम्ति के गर्नुपर्छ भन्ने हुटुहुटी बोकेको पार्टी र त्यसको नेतृत्व भएको नाताले माओवादी पार्टी नै अबको 2084 सालको निर्वाचनपछि यो देशको शक्तिशाली पार्टी हुनेछ। त्यो परीक्षण गर्न जनता आतुर छन्, हामी त्यसको प्रतीक्षामा छौँ।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँ र तपाईँ लगायत यो टेलिभिजनको परिवारलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका युवा नेता गेहेन्द्र ढकाल। उहाँसँग रहेर मुलुकको समसामयिक विषयमा संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।